विजया दशमीको टीका लगाउने दिन आउन अब 2 दिन मात्रै बाँकी छ। कामका सिलसिलामा सहर बजारमा रहेका मानिसहरू थातथलो फर्किने क्रम बाक्लिएको छ। बुटवलको बस पार्कमा अहिले यात्रुहरूको घुइँचो लागेको छ, तर अघिल्ला वर्षको तुलनामा बस पार्कमा यात्रुहरूको चाप भने निकै पातलो देखिन्छ। दशैं लागेसँगै प्रदेश 5 को राजधानी बुटवलबाट घर फर्किनेहरूका लागि थप 300 बस सञ्चालन गरिएको छ र यात्रा सहज बनाइएको यातायात व्यवसायीको भनाइ छ।
गन्तव्य स्थानसम्म पुगेका छन् र सब सुविधासहित पुगिसकेको यो हामी जानकारी गराउन चाहन्छौँ। अनि एक्स्ट्रा गाडीहरूलाई पनि कुनै झन्झट नलिकन मजाले गाडी गइरहेको छ, त्यो कुरो चाहिँ हामी जानकारी गराउन चाहन्छौँ।
नम्बरका गाडीहरू 18वटा, त्यसमा एक्स्ट्रा गाडीहरू हिजोदेखि आज, हिजो आज लगभग 7वटा गाडी आयो। हिजो 7वटा, आज 7वटा आयो एक्स्ट्रा। र आज दिउँसो 12 बजेपछि यात्रुहरूको चाप कम भएको छ।
बस पार्कमा टीकट खोज्दै पुगेका यात्रुहरूले सहजै रूपमा टीकट पाएपछि मक्ख देखिन्छन्। उनीहरू आफ्नो घर परिवारसँग टीका लगाउने चाहना पूरा हुनेमा विश्वस्त छन्।
वर्ष सजिलै टीकट पाइएको, गाडीहरू पनि धेरै चलेको पाइएको छ। म पनि भर्खरै टीकट काट्न आएको हुँ। मैले सजिलैसँग चाहिँ टीकट पाएँ। पहिला पहिला चाहिँ गन्तव्य दूरीको भन्दा परसम्मको टीकट काट्नु पर्ने थियो, अहिले चाहिँ त्यो अवस्था रहेन। म हिजो अस्ति आफ्ना आफन्तजनहरूलाई टीकट काट्न आउँदा पनि सहजै टीकट प्राप्त भयो। त्यो कारणले विगतका वर्षमा भन्दा यस वर्ष सजिलो भएको महसुस गरेको छु मैले।
भारतीय सीमा क्षेत्रसँग जोडिएको भैरवाको बेलहिया नाकाबाट पनि भारतमा रोजगारी गरेर फर्किनेको संख्या पनि बाक्लो छ। बस पार्कमा नेपाल प्रहरीले यात्रु सहायता कक्ष स्थापना गरेर यात्रुहरूलाई सेवा सुविधा दिएको बस पार्कमा रहेको प्रहरी बिटका असै दीपक राणा बताउनुहुन्छ।
यसमा यात्रुहरूलाई असहज वातावरणलाई सहजता ल्याउने र कुनै पनि समस्यालाई समाधान गर्नको लागि प्रहरीबाट हुन सक्ने सहयोग जति पनि छ। अब रोडमा हुँदाखेरि हिँड्दाखेरि उहाँको सामानहरू बाई मिस्टेक मिस हुन सकिन्छ, उहाँहरूले टीकट नपाउन सक्नुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, भारतबाट लुटेर आएकाहरू, उहाँहरूलाई चाहिँ भाडा नभएर बेखर्ची भएर आएका व्यक्ति अथवा अपाङ्गहरू यातायात समितिहरूसँग रिक्वेस्ट गरेर उहाँहरूलाई आफ्नो डेस्टिनेसनसम्म पुर्याउने कार्य हामीले गरिरहेको छौँ। र खासै यो मान दशैं तिहारको लक्षित गरेर कार्यक्रम राखेको हामीले तिहारसम्म हाम्रो यो स्थापना गरेको काल तिहारसम्म हामीले चाहिँ राख्छौँ।
चाडबाडका समयमा सहज ढङ्गले यात्रा गर्न पाउनु यात्रुहरूको अधिकार हो, तर कतिपय अवस्थामा सहज यात्रा गर्न नपाउँदा चाडबाडको खुसी सँगालेर घर हिँडिएका यात्रुहरू निराश बन्ने गरेका छन्। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा नरेश अधिकारीका साथमा कपिल गेवालीको रिपोर्ट।